पोखरेनी नानीको पानीको भरोसा हुन्न भने त गौरीघाट पार्कको फेमस रुखको पहिलो प्रेम के हो, कमेन्ट गर्न नबिर्सनु होला। गौरीघाट पार्क जानु मन थियो मलाई अब, तर ससुरो मेरो भाइ, ल तिम्रो डुङ्गा कुन चिन है। ससुरो मेरो भाइ, तिम्रो डुङ्गा कुन चिन। अनि welcome to my new vlog guys. म चाहिँ ससुरो बाबुको डुङ्गा पार्किङतिर छु है। के छ सबैजनाको हालखबर? यता यस्तो छ है अवस्था,
फोटो खिंचवा ले,
पुरा यस्तो रमाइलो छ गाइस। यस्तो छ अवस्था, घामै लागेन तर पनि गर्मी छ है लेक साइड। त्यो चाहिँ परको चाहिँ बाराही मन्दिर भइहाल्यो होइन, नेपालको झन्डा सक्नुहुन्छ। ठिक छ, अब लेकतिर आइएछ गाइस, रमाइलो छ। यता चाहिँ अहिलेको फेमस कायाकिङ चल्दैछ है, देख्न सक्नुहुन्छ। तपाईँहरू पनि आएर मस्त कायाकिङ गर्न सक्नुहुन्छ है त। यहाँ चाहिँ सिकाउँदैछ है कायाकिङ गर्नलाई। उता चाहिँ भिडियोग्राफर पनि हुनुहुन्छ। यताको एराउन्ड वातावरण चाहिँ यस्तो छ है। ल अब यता छोडौँ, थोरै अगाडि जाउँ। ल म चाहिँ हिँडिरहेको छु स्ट्रिटमा, हेर्न सक्नुहुन्छ पुरै हरियाली वातावरण छ यता है। म हिँडिरहेको छु, हिँडिरहेको छु, हिँडिरहेको छु। सबैजना आफ्नै पारामा, म पनि आफ्नै पारामा हिँड्दैछु है लेकतिर गाइज। फोटो खिच्न बाँकी नै छ, यसो अलिकति माथि जानु पऱ्यो भनेर हिँडिरहेको छु, तर हिँड्दै भइरहेको छु। कायाकिङको लागि होला। पुरै इन्डियन टुरिस्टहरू हुनुहुन्छ है यति बेला, झट्टाएको त्यति टुरिस्टै टुरिस्ट, रमाइलो छ। अनि बाटो बाटो यस्तो डनहरू पनि छ नि, हेर्दै डर लाग्छ। रमाइलो छ है। यता चाहिँ I love फेवातालमा सायद टिकटक सुटिङ ठाउँहरू छ होला। अनि यता चाहिँ ताल छ होइन, देख्न सक्नुहुन्छ। यस्तै छ है अवस्था। सबजना आफ्नो आफ्नै पारामा त्यहाँ, कोही फोटो खिच्ने, कोही हेर्दै हिँड्ने है। यति बेला चाहिँ मोस्टली इन्डियन टुरिस्टहरू हुनुहुँदो रहेछ यता। सबलाई कायाकिङ लागेको छ है। As you can see. अनि सबको आफ्नो आफ्नो व्यापार चलिरहेको छ होइन, ठिक छ, रमाइलो छ। ल यतातिर चाहिँ व्यापारीहरू हुनुहुन्छ कोसँगले, म यतै छु है। रमाइलो भइरहेछ। अनि बोल्न अलिक नर्भस लागिरहेछ कि, गाउँतिर सरर बोल्ने मान्छे यता आएपछि चाहिँ बोल्न हल्का गाह्रो हुँदो रहेछ क्या, तर ठिक छ है। अझ एउटा नि फोटो खिच्ने होइन, जे छ यो भिडियोमै छ है। As you can see. अनि यता चाहिँ सब कायाकिङ गर्न व्यस्त छ नि, देख्न सक्नुहुन्छ। उता चाहिँ यस्तो छ है, रमाइलो। यो भ्यू हेरौँ न गाइज, कस्तो बवाल देखिएछ है। फेवातालमा आएर हेर्ने भनेकै भ्यू हो कि। अनि नानीहरू हेर्न भन्दा फेरि लखट्लान् होइन। ठिक छ, अब फेवातालमा यस्तै छ, सबै आफ्नो आफ्नो पारामा। अनि यता जिटी सोल्टा पनि आफ्नै पारामा है, देख्न सक्नुहुन्छ। म यता छु, के गर्ने, लुक चाहिँ अब यस्तै यस्तै छ होइन। अगाडिको नजारा चाहिँ एकदम राम्रो छ क्या, चिल भइरहेछ। अब अलि अगाडि मन्दिरतिर जाँदैछु है त म। ल सबजना कायाकिङमा व्यस्त हुनुहुन्छ यता। यता चाहिँ यस्तो देखिरहेछ नजारा। परको मन्दिर भइहाल्यो होइन, देख्न सक्नुहुन्छ। मान्छेहरू सबै आफ्नै आफ्नै पारामा, रमाइलो छ है जे ठिक छ, चलिरहेछ। म चाहिँ एकजना भाइलाई भेट्न भन्दा आएको, खै भाइ ननिस्केला जस्तो छ क्या, गाह्रो होला जस्तो मलाई, यसो भेट्न होला जस्तो, फर्किनु पर्ला जस्तो छ। भाइ आयो भने टक्क फोटो सोटो खिचौँ न आइफोनबाट भनेको भाइ आएन यार। अब आइफोन नभएपछि कसरी फोटो खिच्नु त भनेर भन्नुहुन्थ्यो। ठिकै छ, अब जस्तो क्वालिटी आयो नि फोटो चाहिँ खिचेँ भने एउटा दुइटा होइन, ठिकै छ। अब जस्तो भयो नि अब हाल्नुपर्छ फेसबुकतिर, जस्तो भयो नि। अनि देख्न सक्नुहुन्छ मेरो पछाडि फेवाताल होइन, फेवातालमा जिटी सोल्टा, यो डुङ्गा ससुराको हो के, कसको ससुरा हो थाहा छैन है, फेरि ससुराको त ससुराकै होला होइन। सबै कायाकिङ गर्न व्यस्त हुनुहुन्छ है त। हजुरहरूलाई पनि कायाकिङ गर्न मन छ भने टक्क आउनु सक्नुहुन्छ। यता चाहिँ दिदीबहिनीहरूको पसल छ, त्यहाँ चाहिँ कायाकिङको लागि बोट एक्स्ट्रा छँदैछ होइन। कायाकिङले हजुरहरूलाई पर्खिरहेछ। अब हजुरहरू आउने कि नआउने भन्ने कुरो, मैले चाहिँ कायाकिङ गर्दिनँ होइन, मलाई डर लाग्छ त्यही भएर। ठिक छ, अरू भने त्यस्तै हो है त गाइज। यस्तै हेरौँ, त्यो पर पर रिसोर्ट हो त होला भनेको होइन, एउटा भवन बन्दै रहेछ। अब कति क्याप्चर गरे यो भवन बन्दै रहेछ त्यहाँ, अब रिजोर्टै त होला त्यो है। ठिक छ, यस्तो छ है लुक्स, रमाइलो फेवाताल, हाम्रो पोखरा राम्रो पोखरा भने जस्तो रमाइलो फेवातालमा छु म। अनि हेरिरहेको छु है म। ल हेर्नुहोस् मेरो पछाडि कस्तो छ त। के हजुरहरू फेवाताल घुम्न आइसक्नुभयो? घुम्न आइसक्नु भयो कि नै कमेन्ट गर्न नबिर्सनु होला है त। यता चाहिँ टिकटक बनाउनु रेडी हुँदै हुनुहुन्छ है दिदीबहिनीहरू, देख्न सक्नुहुन्छ। अनि यता छ फेरि ड्रोन सर्ट होइन, फेरि गोप्रो सर्ट हो है। सबजना सम्झना कैद गर्दै हुनुहुन्छ यता। अनि म चाहिँ बाटो बाटो हिँड्दैछु, फेरि रमाइलै छ है यता बाटो बाटो हिँड्दै सबैजना फेवातालको सम्झना कैद गर्दै यता फेरि हेर्नुहोस्, देख्न सक्नुहुन्छ। पानी पर्ला जस्तो भयो, फर्किनु पर्ला जस्तो छ। पानी पऱ्यो भने फर्किनु भयो। ल उता भने सबैजना क्लिनिङ गर्दै हुनुहुन्छ आफैलाई। यो पोखरेनी नाली र पानीको भरोसा हुन्न भने त यो सेम भइहाल्यो। पानी पर्न सुरु भइसक्यो, अब यहाँ भाग्नु बाहेक अर्को विकल्प छैन। पानीमा भिज्नु त भाग्नै ठिक होला यार। ल अब भागिदिउँ होला हौ। यो चाहिँ कहिलेको थाहा भएन, यो चाहिँ रहेछ है बोर्ड। पानी पऱ्यो, ल फेरि निस्किनु पऱ्यो। ल यताबाट चाहिँ मन्दिर जाने बाटो त्यहाँ रोकिरहेछ होइन। पानी पर्न लाग्यो। अनि यहाँ चाहिँ डुङ्गा कोर्नेहरूको लाइन चाहिँ बवाल छ, सबैजना फोटो खिच्दै व्यस्त। अब हामी चाहिँ यता जानु यसो घुमौँ। पानी पऱ्यो क्या, मेन समस्या भनेको त्यही भयो। ओम नमः शिवाय। ल मन्दिर जाने बाटो चाहिँ यो है, यहाँबाट चाहिँ त्यो मन्दिर जाने हो। म चाहिँ मन्दिर जाँदिनँ, सो अब म घरतिर जानुपर्छ होला सायद, किनभने पानी पऱ्यो है। अनि पानी पर्नको भएर उहाँहरूले चाहिँ उता जानु लाग्यो, डुङ्गा पनि फिर्ता ल्याउनु भयो सायद, पानी पर्न लागेर। यो चाहिँ इन्ट्री पोइन्ट भयो। म चाहिँ गौरीघाट पार्क पनि जान्थेँ भन्दै थिएँ, अब पानी पऱ्यो, अब फर्किनु पर्ला जस्तो छ। पानी परेपछि कसरी जाने यहाँ होइन। ल ठिक छ, अब यस्तै भयो, एकछिन कुरौँ। पानी परेर तनाव भयो गाइज। अब फेवाताल आएको वर्थिँदै भएन क्या, अब पानी परिहाल्छ कि यो पोखरामा, त्यही च्याउ छ। ल हेर्नुहोस् है, पानी पर्यो। अब यो पोखरामा पानी कति बेला पर्छ भन्ने केही भरै नहुने परिहाल्यो। यस्तो पानी परिरहेको छ, तर पनि मान्छेहरू डुङ्गामा चढेर मन्दिर जानको लागि तयार छन् है। ठिक छ, अब आफ्नो आफ्नो आस्था होला, आस्था त पुरा गर्नु पऱ्यो यहाँ आएपछि होइन।
हाम्रो पुगिने। ल, यो बोर्डमा के छ पढ्नु चाहिँ। पानी परिरहेको छ यताबाट। मैले चाहिँ अब एकैछिन यो बोर्ड देखाउनेवाला छु। के को लागि यो बोर्ड पढौँ भनेर हो। एकैछिन है त, नम्बर मात्रै आउँछ यार, नम्बर त चाहिएको छैन है हामीलाई। तिन चारवटा नम्बर आयो, झ्याउला मलाई हिँडिदिन्छु म अब। ल आयो। माता कालबाराही आरती सेवा, आरती सेवा समिति पोखराको रहेछ। तपाईँहरू पनि आरतीमा आउन सक्नुहुन्छ है। ठिक छ, रमाइलो छ। ल यो पढियो, अब चाहिँ लागौँ, पानी धेरै पर्यो। पानी परेको साथीहरू, म चाहिँ बसमा आएर बसिदिरहेको छु। बस चाहिँ पुरै खाली छ अहिले, तर जान्छ होला एकछिनमा। ठिक छ, अब बसौँ यतै एकछिन गाडीमा, त्यसपछि अगाडि जाँदाखेरि भेटौँला है त। अब मेरो साइडमा गौरीघाट पार्क पनि पर्छ, सकेसम्म फिल्मिङ गर्ने कोसिस गर्छु। गौरीघाट पार्क जानु मन थियो मलाई अब, तर पानी परेर जान पाइएन, त्यसकारण गाह्रो भयो मलाई। ठिकै छ, गाह्रो भयो भने किन गर्नु मेरो त अब गाह्रो भएपछि अब जाने, अब कोठातिर जानु पर्यो। अगाडि के हुन्छ हेर्दै जाऊँ है त। गाडी चाहिँ चल्थ्यो गाइस, पानी परिरहेछ, देख्न सक्नुहुन्छ। ठिक छ, अब अगाडि चाहिँ गाडी यस्तो छ है, यसरी हिँडिरहेको छु म, अझै हिँडेँ है यहाँबाट सफाइ गऱ्यो। ल पहिलो प्रेम हन्डा अरे है साथीहरू, हजुरको पहिलो प्रेम के हो कमेन्ट गर्न नबिर्सनु होला। गाडी त भर्खरै हालिदियो, भर्खरै फुल होला। गाडी हिँड्नु मात्रै बाँकी रहेछ क्या, हिँडेपछि त फुल भइहाल्दो रहेछ। ठिकै छ, अब तपाईँको पहिलो प्रेम के हो कमेन्ट गर्न नबिर्सनु होला है। यो चाहिँ ट्याक्सी स्ट्यान्ड रहेछ, यो मन्दिर जाने ठाउँको वान वे अरे यो। ठिकै छ, अब कोनो बात नै, वान वे हो। यो गाडीले चाहिँ हतार गरेछ होइन, त्यही भएर बल्ल ब्याक गऱ्यो है। ब्याक चाहिँ गर्नु पऱ्यो है गाइस। तिमी भयो डुङ्गा दौड भनिरहेको छ कहिले हो। यस्तोमा ओभरटेक गरिदियो यो गाडीले, के भन्ने अब यो गाडीलाई ओभरटेक गरेरै छोड्यो है। ल अब चाहिँ पार्कहरूको एरिया सुरु भइसक्यो, बिएनवाई पार्क अरे। के हो बिएनवाईको फुल फर्म मलाई थाहा छैन होइन, पोखराबाट कोही हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्न नबिर्सनु होला है। पानी पर्दाको यो रुखको जरा बस्दैछ, के गर्ने, यतापट्टि कन्स्ट्रक्सन काम चल्दै रहेछ। ठिक छ, त्यो रमाइलो छ है, हेर्न सक्नुहुन्छ। यो कार्य यहाँ नाला बन्ने कार्य हुँदै रहेछ यहाँ। कपालै गरेर क्याप्चर कतिको भयो थाहा छैन, पानी मजाले परेन। ठिक छ, कोही बात छैन। ल अब चाहिँ क्वालिटी बवाल आयो। ल उछिन्ने यार यो गाडीले यहाँ कडा रहेछ। म चाहिँ गौरीघाट पार्क नजिक नजिकै छु है। अब गौरीघाट पार्कको गेटको फोटो खिच्ने प्रयास गर्नेछु, अब कतिको सफल हुन्छ थाहा छैन है। भित्ता मात्रै देखाइने रहेछ यार। गाडी चाहिँ फुल भइसक्यो है। सबै गाडी ढ्याङ्ग ढ्याङ्ग उछिन्ने नै हामीलाई, आखिर किन कसरी भइरहेको है। ल है ल है, यो पोखराको पानी र नानीको कोही भर नहुने। यो म आउँदा घाम लागेर आएको यार, अहिले पानी पऱ्यो। ल है, अब म चाहिँ गौरीघाट पार्क नजिकै आइसक्यो। यो चाहिँ अब आर्मीको होला। यता चाहिँ छ है, यो हो गौरीघाट पार्क है, गौरीघाट हेर्न सक्नुहुन्छ। एकजना अङ्कल त्यहीँ बसिराख्नु भएको रहेछ, पानी परेर होला। यो चाहिँ गौरीघाट पार्कको फेमस रुख। ए, फेमस रुखमा टिकटक बनाउने कतिजना हुनुहुन्छ कमेन्ट गरौँ है।
भाइरल भनौँ न। ल तलको चाहिँ सेवाताल भइहाल्यो। गाडीहरू आउने क्रम चल्दैछ। अनि मलाई चाहिँ यहाँको दामी लाग्यो भनेको यो गेट हो क्या, राम्रो छ है यो गेट। ट्याक्क इन्डियन टुरिस्टहरू रहेछ नि, पोज दिए जस्तो भयो। तलतिर चाहिँ यस्तो छ, गौरी घाट देखिरहेको छ, मस्त छ गौरी घाट। अब गौरी घाटमा चाहिँ यो मन्दिर पनि रहेछ, के को मन्दिरको थाहा भएन। तलतिर चाहिँ अब हनुमानजीको मन्दिर छ, मूर्ति छ है। त्यहाँभन्दा तल चाहिँ बोट रहेछ। पानी परेर सबैजनाको आजको मुडै खराब भयो होला सायद, सायद है, कन्फर्म चाहिँ छैन। तर अब घुम्नुहोस्, गाडी नै भयो भने पोखरा घुमाइदिन्छ है म आज, म घुमाइदिइहाल्छु। गाह्रो पिरो कसैले नमान्नु होला। यो चाहिँ वसुन्धरा पार्क हो, तलपट्टि चाहिँ पार्किङहरू छ। वसुन्धरा पार्क भने अब पानी पर्न सक्छ। वसुन्धरा पार्क है त, वसुन्धरा पार्क, पार्कै पार्क हो यो। यो फेरि के पार्क हो थाहा छैन है। केदारेश्वर मन्दिर है। यता चाहिँ पार्क मात्रै रहेछ, पार्क अनि मन्दिरहरू चाहिँ मस्त। ल ड्याम साइड आइयो, यस्तो छ है ड्याम साइडतिरको अवस्था, देख्न सक्नुहुन्छ। ड्याम साइड अलिकति अगाडि चाहिँ ड्याम साइडको भाइरल ठाउँ छ, त्यही भएर चाहिँ मैले भिडियो खिचिरहेको छु होइन। अब आयो है ड्याम साइडको भाइरल ठाउँ। 1 2 3। ल हेर्नुहोस् ड्याम साइडको भाइरल पार्क, ड्याम साइडको भाइरल पार्क हो यो। देख्न सक्नुहुन्छ है। अब चाहिँ बाटो सकियो। अब यो चाहिँ किन्जी मल है, यो चाहिँ स्याङ्जावाली जाने गाडी राख्ने, गाडी लाग्ने ठाउँ हो होइन। बस, हाइस अनि ट्याक्सी स्ट्यान्ड भन्न मिल्छ है। ल म चाहिँ ठ्याक्क पृथ्वी चोकमा आइपुगेँ। ल गाडीहरू कुदै कुदै छ होइन। सक्नुहुन्छ, पानी परेर बेहाल भएको नगएको मान्छे यति फर्किनु पऱ्यो गाइस, घुम्नै पाइएन, घुम्नै पाइएन है, फर्किनु पऱ्यो, गाह्रो। यो चाहिँ हो पृथ्वी चोक, यो चाहिँ पृथ्वी चोक हो, तर लखन चोक रहेछ है अहिले त, तर पृथ्वी चोकै भन्छ। यहाँ चाहिँ लखन चोक लेखेको छ है। भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। अब चाहिँ म लाग्छु सभागृहतर्फ है। सभागृह हुँदै त्यहाँबाट फेरि दाहिने मोडेर म जानेवाला छु न्यु रोड होइन, जहाँ चाहिँ भातभटेनी छ, तर म फेरि भातभटेनी जाने होइन है त। सभागृहको ठुलो टिभी त्यही हो है गाइस। ल अब चाहिँ मेरो गाडी दाहिनेतर्फ मोडियो, म चाहिँ लाग्यो अब न्यु रोडतर्फ होइन। यो सभागृह चोक हो। सभागृह अब यहाँ पनि बस्ने होला गाडी फेरि एकछिन। गाह्रो छ है गाह्रो है गाइस। यता चाहिँ टक्क तपाईँले विदेशतिर जस्तो रोडको बिचमा फुलहरू छ होइन। यो चाहिँ सभागृहबाट माथितिर लाग्यो, त्यसपछि रोडको बिचमा देखियो यस्तो फुल। नेपालमा पनि यस्तो भइसकेको छ है आज सभागृहहरू चाहिँ। नगरपालिका निस्किएर भातभटेनी कटेर म चाहिँ जाँदैछु है। अब न्यु रोड झरेपछि भेटौँ है त। यस्तो बाटो पनि के देखाउने र।
फाइनल्ली म चाहिँ गाडीबाट झरिसकेँ, न्यु रोड आइसकेँ। अब चाहिँ म जाँदैछु होमतिर है। गाडीबाट झरिसकेँ म, ठिक छ। अब चाहिँ जानुपर्ने हुन्छ है रुमतिर। बाटोको अवस्था चाहिँ यस्तो छ, यस्तो छ, यस्तो छ। अब रुममा पुगेपछि भेटौँ है।
फाइनल्ली म रुम आइसकेँ। अनि आजको यो भ्लग चाहिँ खासै लामो भएन, किनभने पानी पऱ्यो नि त, त्यही भएर खासै एक्सप्लोर गर्न पाइएन। जति एक्सप्लोर गर्न सकेँ एक्सप्लोर गरेको छु। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न अनि लाइक अनि सब्सक्राइब गर्न नबिर्सनु होला है त। लाइक र सब्सक्राइब नगरे पनि कमेन्ट चाहिँ गरिदिनुहोस् है त। ल यति भन्दै आजको भ्लग यहीँ एन्ड हुन्छ। See you in next vlog. त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई।